Hello friends, author Benjamin Graham कोही सामान्य व्यक्ति भने होइनन्। उनी वारेन बफेटको गुरु हुन्। उनले नै बफेटलाई भ्यालु इन्भेस्टिङको बारेमा सिकाए र वारेनले नै उनको सल्लाह मानेर सेयर मार्केटमा भ्यालु इन्भेस्टिङ गरी वर्ल्डकै टप 10 रिचेस्ट पिपलमा आए। यहाँसम्म कि कुनै टाइम त उनी वर्ल्डको नम्बर 1 रिचेस्ट पर्सन समेत थिए। यदि इन्भेस्टिङलाई लिएर उनको फेभरेट बुक सोध्यो भने वारेन बफेट बेन्जामिन ग्राहमको बुक the intelligent investor बताउँदछन्। उनकै किताबबाट प्रिन्सिपल्सहरू सिकेर उनले सेयर मार्केटमा राज गरेका थिए र यहाँसम्म कि उनको यस किताबलाई सेयर मार्केटको बाइबल समेत मानिन्छ। त्यसैले आज हामी अथर बेन्जामिन ग्राहमको most famous book the intelligent इन्भेस्टरबाट top 5 lessons दिनेछौँ, जसले तपाईँलाई पनि एक ग्रेट इन्भेस्टर बनाउनेछ। So let's begin. Number 1, long term investing versus speculation. कुनै पनि कम्पनीमा इन्भेस्ट गर्दा ट्रेडिङ गर्छु भन्दा पनि लङ टर्म इन्भेस्ट गर्ने सोचले आउनुपर्दछ। जसरी कुनै पनि व्यक्ति स्वस्थ छ या छैन भन्ने थाहा पाउनलाई उसको बाहिरी शरीरको अवस्था, उसको मानसिक अवस्था, उसको सबै अङ्गहरूको चेक गरी थाहा हुन्छ। त्यसै गरी कुनै पनि कम्पनी राम्रो छ या छैन भन्ने थाहा हुन पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस, फाइनेन्सियल अवस्था, एसेट्स यानि सम्पत्ति इत्यादि कुरामा ध्यान दिनुपर्दछ। त्यसैले अथर बताउनुहुन्छ कि लङ टर्म इन्भेस्टमेन्टको लागि आउनुहोस्। आफूले इन्भेस्ट गर्न लागेको कम्पनीको अवस्था एनालाइज गर्नुहोस् र यदि अवस्था राम्रो छ भने इन्भेस्ट गर्नुहोस्, न कि मनपरी ढङ्गले कम्पनीको अवस्था बुझ्दै नबुझी इन्भेस्ट गर्नु। यसलाई ट्रेडिङ भनिन्छ, जुन जुवा बराबर हुँदछ। सो लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस्, तपाईँलाई फाइदा हुनेछ। Number 2, mister market. Author तपाईँलाई मिस्टर मार्केटको कन्सेप्ट बताउनुहुन्छ। अथरले सिम्पल रूपमा सम्झाउँदा जब स्टकको प्राइस घट्दछ तब किन्न थाल्नुहोस्, किनकि तपाईँले सामान सस्तोमा पाउँदै हुनुहुन्छ र जब कम्पनीको स्टकको प्राइस बढ्न थाल्दछ तब बेच्नुहोस्। यसरी तपाईँलाई म्याक्सिमम टाइम फाइदा हुनेछ। कन्सेप्ट एकदम सिम्पल छ। सामानलाई सस्तोमा किन्नुहोस् र त्यही सामानको भाउ बढेपछि बेचिदिनुहोस्। Number 3, diversification. तपाईँले एक लाइन सुन्नुभएको नै होला, don't put all the eggs in the same basket. मतलब तपाईँले आफ्नो सबै अन्डाहरू एउटै बास्केटमा हाल्नु हुँदैन, किनकि एकपटक बास्केट झऱ्यो भने सबै अन्डाहरू फुट्दछ र आफूसँग एउटा पनि अन्डा बाँकी रहँदैन। सेम प्रिन्सिपल सेयर मार्केटमा पनि लागू हुँदछ। आफ्नो पोर्टफोलियो डाइभर्स राख्नुहोस्, मतलब 8 देखि 10वटा कम्पनीमा इन्भेस्ट गर्नुहोस्, ताकि तपाईँलाई एउटा कम्पनीबाट घाटा भए पनि अर्को कम्पनीको फाइदाले तपाईँको घाटा बेहोरोस्। यसरी तपाईँ घाटाबाट बच्न सक्नुहुन्छ र खुब धेरै पैसा कमाउन सक्नुहुन्छ। Number 4, be a defensive investor. Author बताउनुहुन्छ कि यदि तपाईँ धेरै डराउनुहुन्छ भने घाटा बेहोर्न सक्नुहुन्न, या फेरि जब गर्नुहुन्छ, एभरेज हुनुहुन्छ भने रिस्कलाई म्यानेज गरेर इन्भेस्ट गर्नुहोस्। सकेसम्म आफ्नो लस कम हुने गरी इन्भेस्ट गर्नुहोस् र रिस्क सकेसम्म कम गर्नुहोस्। अथर तपाईँलाई आफ्नो पैसा बचाएर खेल्न सल्लाह दिनुहुन्छ। अथरको मतलब मिस्टेक नै नगर्नु भन्ने होइन, बरु यदि लस भयो भने पनि यसले तपाईँको फाइनेन्सियल अवस्थामा केही असर नपरोस्। यसलाई डिफेन्सिभ इन्भेस्टिङ भनिन्छ। Number 5, margin of safety. मानव तपाईँ एक बिजनेसम्यान हुनुहुन्छ र 50 रुपियाँको साबुनलाई 50 रुपियाँमा नै किन्नुहुन्छ। अब यदि इन केस भोलि 50 रुपियाँको साबुनको भाउ घटेर 40 पुग्यो भने तपाईँलाई 10 रुपियाँको घाटा हुने भयो। बिना कारण तपाईँले घाटा बेहोर्नुपर्ने हुन्छ। यदि तपाईँले 50 रुपियाँको त्यस साबुनको भाउ 40मा घट्दा किन्नुभएको भए जब त्यस साबुनको भाउ एक टाइमपछि आफ्नो एक्चुअल भ्यालुमा आउँदथ्यो, यानि 50 रुपियाँमा आउँदथ्यो, तब तपाईँलाई फेरि केही नै नगरी 10 रुपियाँ फाइदा हुँदथ्यो। अथर बताउनुहुन्छ कि मार्केटमा सेयरको भ्यालु आफ्नो एक्चुअल प्राइसभन्दा घटी बढी भइरहन्छ, त्यसैले स्टकलाई उसको एक्चुअल प्राइसभन्दा कममा किन्नुहोस्, तपाईँलाई केही नगरी नै फाइदा हुनेछ जब त्यस स्टकको प्राइस आफ्नो एक्चुअल प्राइसमा आउनेछ। यही नै हो मार्जिन अफ सेफ्टी। यो भिडियो हामीले अथर बेन्जामिन ग्राहमको बुक the intelligent इन्भेस्टरबाट बनाएका हौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। Thanks for watching. Take care.